हामी पुराना प्रश्नहरूको छलफल गर्ने क्रममा छौँ। पुराना प्रश्नहरूको छलफल गर्ने क्रममा चाहिँ 1 नम्बर र 2 नम्बरको हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरिसकेका छौँ। अब 3 नम्बरमा मात्रा र विरामको उदाहरणसहित परिचय दिनुहोस् अथवा सो उदाहरण परिचय दिनुहोस् भन्ने प्रश्न छ। मात्रा र विरामको उदाहरणसहित परिचय दिनुपर्ने आयो है। मात्रा भनेको के हो पनि लेख्नु पर्यो, विराम भनेको के हो पनि लेख्नु पर्यो। योभन्दा पहिला खण्डेत्तर वर्णको बारेमा पनि अलिकति लेख्नुपर्छ है। अब हामी यसको उत्तर सुरु गर्यौँ भने कसरी गर्ने त? वर्णलाई खण्डीय र खण्डेत्तर गरी दुई भागमा विभाजन गरिएको छ। खण्डीय वर्ण भनेको स्वतन्त्र रूपमा उच्चारण गर्न सकिने वर्ण हो भने खण्डेत्तर वर्ण भनेको खण्डीय वर्णको सहायता लिएर मात्रै उच्चारण गर्ने वर्णहरू खण्डेत्तर वर्ण हुन्। खण्डीय वर्ण अन्तर्गत स्वर वर्ण र व्यञ्जन वर्ण पर्छन् भने खण्डेत्तर वर्ण अन्तर्गत मात्रा, सुर, लय, अनुनासिकता, विराम जस्ता कुराहरू पर्छन्। र खण्डेत्तर वर्ण अन्तर्गत पर्ने मात्रा र विरामको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। मात्रा र विराम अथवा मात्रा भनेको के हो त? सबैभन्दा पहिला हामी मात्रा भनेको के हो यसको बारेमा छलफल गर्छौँ र यसको उदाहरण दिइसकेपछि हामी विरामको बारेमा छलफल गर्नेछौँ। मात्रा भनेको ध्वनिको उच्चारण गर्दा लाग्ने समय अवधि हो। ध्वनिको उच्चारण गर्दा लाग्ने समय अवधिलाई मात्रा भनिन्छ। केलाई त भनेपछि ध्वनिको उच्चारण गर्दा लाग्ने समय अवधिलाई मात्रा भनिन्छ। हामीले उच्चारण गर्ने सबै ध्वनि समान लम्बाइका हुँदैनन्। हामीले उच्चारण गर्ने सबै ध्वनिहरू एउटै लम्बाइको हुँदैनन् अथवा एकै किसिमले उच्चारण गर्दैनौँ। कुनै ध्वनिको उच्चारण अलि बढी समय लाग्ने हुन्छ भने कुनै ध्वनिको उच्चारणमा चाहिँ हामी अलिक कम समय लगाउँछौँ। यसमा उच्चारक अवयवको भूमिका महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हाम्रा उच्चारण गर्ने अवयवले प्रभाव पार्ने गर्छन् ढिलो र छिटो उच्चारण गर्नमा। यसमा स्वर को उच्चारण र व्यञ्जनको उच्चारणमा लाग्ने समयको पनि फरक हुन्छ। हामीले स्वर ध्वनिलाई अलि लामो समयसम्म उच्चारण गर्न सक्छौँ भने व्यञ्जन ध्वनिलाई चाहिँ लामो समयसम्म उच्चारण गर्न सक्दैनौँ। त्यसैले स्वर व्यञ्जन ध्वनिमा मात्रा लाग्यो भने चाहिँ के हुन्छ त, त्यो ध्वनिलाई हामीले लामो समयसम्म उच्चारण गर्ने गर्छौँ। जस्तै क भन्दा कति समय लाग्छ र का भन्दा कति समय लाग्छ त? क भन्दा हामी छोटो समयमा उच्चारण गर्छौँ भने का भन्दाखेरि चाहिँ अलि लामो समय लाग्छ। यसरी मात्रा लागेका वर्णहरू र मात्रा नलागेका वर्णहरूको उच्चारणमा पनि के हुन्छ त, समय अवधि फरक हुने गर्छ। जस्तै फरक अलग अलग अथवा ध्वनिको उच्चारणमा आउने जुन समय अवधि विभिन्न वर्ण अनुसार फरक फरक हुने गर्छ। तर पनि हाम्रो नेपाली भाषामा चाहिँ ह्रस्व र दीर्घलाई मात्रै प्रचलनमा ल्याउने गरिएको पाइन्छ। ह्रस्व र दीर्घलाई मात्रै ध्वनिको उच्चारण गर्दा लाग्ने समय अवधिको रूपमा आकलन गरिएको पाइन्छ। र नेपाली भाषाको लेख्य रूपमा चाहिँ ह्रस्व र दीर्घ हुन्छ, लेख्य रूपमा त हुन्छ, तर मौखिक रूपमा चाहिँ त्यस्तो ह्रस्व दीर्घको धारणा चाहिँ भएको पाइँदैन, त्यस्तो फरक चाहिँ देखिँदैन। जस्तै हामीले फुल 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 र फुल उच्चारणको आधारमा लेख्य रूपमा मात्रै हामी ह्रस्व दीर्घमा ए ह्रस्व यो ह्रस्व फुल यो दीर्घ फुल भनेर पत्ता लगाउँछौँ। फेरि फेरिलाई पनि ह्रस्व दीर्घ भनेर पत्ता लगाउँछौँ। अनि दिन दिनलाई पनि ह्रस्व दीर्घ भनेर लेखेर मात्रै उ गर्छौँ, प्रयोग के अरे लेखेर मात्रै थाहा पाउँछौँ। तर हामीले प्रयोग व्यवहारमा ल्याउँदाखेरि प्रसङ्गले मात्रै हामीले बुझ्ने गर्छौँ कथ्य रूपमा। र त्यसरी फुल फुल, दिन दिन, अनि त्यसपछि फेरि फेरि आदि चाहिँ के हुन् त मात्राका उदाहरण हुन् ह्रस्व र दीर्घ। अब मात्राको बारेमा हामीले भ्याइहाल्यौँ होइन, मात्राको बारेमा यति गरौँ। त्यसपछि विराम भनेको के हो त यसको बारेमा पनि छलफल गरौँ। एउटा ध्वनिको उच्चारण गरिसकेपछि अर्को ध्वनिको उच्चारण गर्दा केही बेर रोकिने प्रक्रियालाई विराम भनिन्छ। एउटा ध्वनिको उच्चारण गरिसकेपछि अर्को ध्वनिको उच्चारण गर्दा केही बेर रोकिने प्रक्रियालाई विराम भनिन्छ। यस्तो विराम सुश्रव्य हुन्छ। यस्तो विराम चाहिँ सुश्रव्य भनेको सुन्नको लागि चाहिँ प्रसङ्ग अनुकूल हुन्छ। एउटा डिकोभित्र लेखिने।
एउटा डिकोभित्र लेखिने शब्दको बीचमा पनि के हुन्छ त केही अडान त अथवा केही रोकावट त हुन्छ, तर पनि त्यो रोकावट खासै देखिँदैन। तर एउटा डिको र अर्को डिको बीचमा, एउटा डिकाभित्रको शब्द र अर्को डिकाभित्रको शब्दको बीचमा चाहिँ अन्तर रहने गर्छ। र हामीले आवश्यकता अनुसार विरामलाई चाहिँ पूर्ण विराम, अल्प विराम, अर्ध विराम गरेर तीन ढङ्गले व्यक्त गर्ने गर्छौँ। र विराम भएन अथवा ध्वनिको उच्चारणमा कुनै किसिमको रोकावट आएन भने त्यसको अर्थ चाहिँ अनर्थ हुन जान्छ। जस्तै विरामको ख्याल गर्न सकिएन भने, जस्तै बेसहारा भनेछ, बेस छुट्टै हारा छुट्टै भनौँ भने अर्कै अर्थ आयो हैन। बेसहारा, बेसहारा हुने भयो। अनि असफल, असफल भन्यो भने छुट्टै अर्थ आउने भयो, असफल। अब यसलाई छुट्टा एकै ठाउँमा रोकेर के अरे रोकेर भन्यौँ भने एउटा अर्थ हुन्छ, नरोकेरै भन्यौँ भने अर्को किसिमको अर्थ हुन्छ। र त्यस्तै गरी बेमतलब भन्यौँ होइन, बेमतलब, बेमतलब भनेर छुट्टै राखे पनि भयो। यसको ध्वनि अनुसार बेम तलब, बेम तलब, बेमतलब छुट्टै राखे पनि, छुट्टै राखेर पनि हेर्न सकियो, तर यिनले दिने अर्थ के हुन्छ त फरक हुने गर्छ। त्यसैले विरामले पनि के गर्छ त विरामको अवस्थाले पनि ध्वनिको उच्चारणदेखि लिएर ध्वनिको अर्थ व्यक्त गर्ने प्रक्रियामा प्रभाव पारिरहेको हुन्छ। र जस्तै उसले दालचिनी खायो, उसले दालचिनी खायो, उसले दालचिनी भनेर एउटै डिकामा भन्यो भने मसला विशेषलाई जनाउने भयो। अनि उसले दाल चिनी खायो भनेर छुट्टा छुट्टै भयो भने दाल र चिनी खायो भन्ने अर्थ लाग्ने भयो। फेरि बाटो बन्द छ भन्ने अर्को उदाहरणमा हेर्दाखेरि चाहिँ बाटो बन्द छ, बाटो बन्द छ भन्यो भने बाटो बन्ने काम हुँदैछ भन्ने, एउटै डिकामा बन्द छ भन्यो भने बाटो बन्ने काम हुँदैछ भन्ने हुन्छ, बाटो बन्द छ भन्यो। अर्कोमा बाटो बन्द छ भनेर छुट्टा छुट्टै राखियो भने चाहिँ के हुन्छ त बाटो रोकिएको छ भन्ने अर्थ लाग्छ। यसरी उसले गुलियो खायो भन्यो भने उसले मिठो कुनै मिठो मिठो खानेकुरा खायो भन्ने अर्थ लाग्ने भयो। उसले अब यसलाई रोकिदियो भने उसले गुलियो खायो भन्यो भने त यसको अर्थ त फरक भइहाल्यो फेरि। त्यसैले यो विरामले पनि के गर्छ त कुनै पनि भनाइलाई सन्दर्भ, प्रसङ्ग र परिस्थिति अनुसार फरक ढङ्गले व्यक्त गराउने काम गर्छ र विरामको सही ढङ्गले सदुपयोग गर्न सकेनौँ भने यसले दिने अर्थ पनि गलत, सही एउटा सही प्रसङ्गमा आउन नसकेर गलत अर्थ अर्थिने अवस्था आउन सक्छ। त्यसैले विरामको सही सही ढङ्गले प्रयोग गर्नु आवश्यक छ। विरामलाई पनि हामीले उदाहरणसहित प्रस्तुत गऱ्यौँ र यसरी नै हामीले उदाहरणसहित प्रस्तुत गरेर दुइटैको बारेमा लेख्यौँ भने यति लेख्यौँ भने चाहिँ हामीलाई पुग्छ है। अब त्यसपछि अर्को छ रूप र समरूपको भिन्नता। अगाडिको भिडियोमा पनि रूप र समरूपको भिन्नता त हामीले छलफल गरिसकेछौँ जस्तो लाग्छ है। त्यही पनि हामी फेरि पनि प्रसङ्ग आएकै बेलामा रूप र समरूपको भिन्नतालाई पनि यहाँ छलफल गरौँला। रूप भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो भने समरूप भनेको उस्तै जस्तो सुनिने एउटै रूपका विभिन्न रूपलाई चाहिँ उस्तै जस्तो लाग्ने एउटै रूपका विभिन्न रूपलाई चाहिँ के भनिन्छ त समरूप भनिन्छ। रूप भनेको भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो भने समरूप भनेको उस्तै जस्तो लाग्ने एउटै रूपका विभिन्न रूपलाई चाहिँ समरूप भनिन्छ। रूपले के गर्छ त रूप भनेको एउटा सैद्धान्तिक एकाइ हो भने समरूप भनेको एउटा व्यवहारिक एकाइ हो। रूप र समरूपलाई हेर्दाखेरि चाहिँ यी दुई बीचमा थुप्रै भिन्नताहरू रहेका छन्। उस्तै जस्ता भएर आए तापनि यी दुई बीचमा हामी केही भिन्नताहरू पनि पाउँछौँ र ती भिन्नतालाई चाहिँ अब बिस्तारै तालिका बनाएर टक्क प्रस्तुत गर्नुपर्छ है। इक्जाममा चाहिँ म 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर चाहिँ यसको बारेमा म तपाईहरुलाई रूप र समरूपको बारेमा भन्छु र तपाईहरुले चाहिँ यसको टक्क घरमा बुँदागत रूपमा टिपेर यसलाई तालिका बनाएर व्याख्या गर्ने है। र अब टक्क तालिका बनाइसकेपछि रूप र समरूप लेख्ने है। एकातिर रूप अर्कोतिर समरूप लेखिसकेर रूपको परिभाषा लेखिहाल्ने। रूप भने यो चाहिँ भाषाको सबैभन्दा सानो अर्थयुक्त एकाइ हो। उतापट्टि उस्तै जस्ता लाग्ने एउटै रूपका विभिन्न रूपलाई समरूप भनिन्छ। 2 नम्बरमा रूप भाषाको सैद्धान्तिक एकाइ हो भने समरूप भाषाको व्यवहारिक एकाइ हो। रूपलाई निश्चित सङ्ख्यामा देखाउन सकिन्छ भने समरूपलाई निश्चित सङ्ख्यामा समरूपको सङ्ख्या असीमित हुन्छ। जस्तै रूपमा हेरौँ, लेख्छ भन्ने एउटा रूप भयो भने लेख्छलाई चाहिँ विभिन्न व्यवहारमा चाहिँ हामीले कसैले लेख्छ, कसैले लेख्च, कसैले लेख्दछ, कसैले लेख्तछ, कसैले ल्याउँछ जस्ता के अरे जस्ता रूपहरूको प्रयोग गर्ने गर्छन्। त्यसैले रूपको सङ्ख्या निश्चित हुन्छ, तर समरूपको सङ्ख्या चाहिँ के हुन्छ त? अनिश्चित हुन्छ। रूप र समरूपलाई फरक देखाउँदाखेरि रूप चाहिँ के हो त? व्याकरणको सबैभन्दा सानो एकाइ हो, तर समरूप चाहिँ व्याकरणको सबैभन्दा सानो एकाइ होइन। रूपले अर्थमा फरक फरक रूप हुँदाखेरि चाहिँ एउटा रूप अर्को रूपमा जाँदाखेरि चाहिँ अर्थमा भिन्नता आउँछ, तर समरूपले चाहिँ अर्थमा भिन्नता ल्याउँदैन। रूपले अर्थमा भिन्नता ल्याउँछ, तर समरूपले अर्थमा भिन्नता ल्याउँदैन। त्यस्तै गरेर रूप र समरूपका कतिवटा भिन्नतासम्म पुग्यौँ हामी। मोटामोटी यति नै गरौँ कि के हो रूप र समरूपलाई। त्यसपछि अर्को भिडियोमा हेरौँ है, अर्को प्रश्नमा हेरौँ। व्युत्पादन प्रक्रियालाई सो उदाहरण चिनाउनुहोस्। व्युत्पादन भनेको के हो त? व्युत्पादन बी भनेको पुनः र उत्पादन भनेको निर्माण। उत्पादन भनेको एउटाबाट अर्को चिज बनाउने अथवा निर्माण गर्ने कार्य। शब्दको पुनर्निर्माण गर्ने प्रक्रियालाई व्युत्पादन भनिन्छ। शब्दको पुनर्निर्माण गर्ने प्रक्रियालाई व्युत्पादन भनिन्छ। व्युत्पादन प्रक्रिया हामी उपसर्गद्वारा, प्रत्ययद्वारा, समासद्वारा, सन्धिद्वारा अनि द्वित्व प्रक्रियाद्वारा के गर्न सकिन्छ त? शब्दको पुनर्निर्माण गर्ने गरिन्छ। यसरी समास के अरे उपसर्ग, प्रत्यय, समास, द्वित्व, सन्धि जस्ता प्रक्रियाहरूबाट शब्दहरूको फेरि मूल शब्दमा उपसर्ग, प्रत्यय, समास लगायतका विभिन्न प्रक्रिया अपनाएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई के भनिन्छ त? व्युत्पादन प्रक्रिया भनिन्छ। र व्युत्पादन प्रक्रियालाई उदाहरणसहित चिनाउँदाखेरि चाहिँ 1 नम्बरमा उपसर्ग सर्ग प्रक्रिया लेख्ने। सर्ग प्रक्रिया अन्तर्गत उपसर्ग र प्रत्ययबाट शब्द निर्माण गर्न सकिन्छ। उपसर्ग भनेको शब्दको अगाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रिया हो। जस्तै सम प्लस हार बराबर संहार, सम प्लस हार बराबर संहार, प्र प्लस हार बराबर प्रहार, सम प्लस मान बराबर सम्मान, अप प्लस मान बराबर अपमान। यस्तै एक दुईटा उदाहरण राखिदिने। त्यसपछि प्रत्यय भनेको के हो त? शब्दको पछाडि, मूल शब्दको पछाडि जोडिएर नयाँ शब्द निर्माण गर्ने प्रक्रियालाई प्रत्यय भनिन्छ। र प्रत्ययबाट शब्द निर्माण गर्दाखेरि जस्तै रस प्लस इलो बराबर रसिलो, अनि झगडा प्लस आलु बराबर झगडालु, दया प्लस आलु बराबर दयालु, समाज प्लस इक बराबर सामाजिक, यसरी उदाहरणसहित राखिदिने। त्यसपछि उपसर्ग प्रक्रिया भयो। अनि अब समासलाई पनि अब कति पूर्णाङ्कको छ पूर्णाङ्क हेरेर समास प्रक्रिया, यस्तै गरेर समास प्रक्रियाबाट जस्तै दाजु प्लस भाइ दाजु भाइ, देशको भक्त देशभक्त, बाटाको लागि खर्च बाटा खर्च, चन्द्रमा जस्तो अनुहार भएकी चन्द्र के अरे मुहार भएकी चन्द्रमुखी, यस्तै यस्तै समासका पनि उदाहरण राखिदिने। त्यसपछि द्वित्व जस्तै घर प्लस घर घर घर, आ आफ्नो प्लस आफ्नो आ आफ्नो, द्वित्व प्रक्रियाको पनि उदाहरण गराएर देखाउने। घर नुन सुन ऐचो पैचो झै झगडा, यस्तै यस्तै उदाहरण गराएर देखाउने। त्यसपछि चाहिँ यी माथि उल्लेखित उदाहरणको आधारमा शब्दको पुनर्निर्माण गर्ने प्रक्रियालाई समास भनि के अरे शब्दको पुनर्निर्माण गर्ने प्रक्रियालाई व्युत्पादन प्रक्रिया भनिन्छ भनी यसलाई प्रष्ट पारिदिने। त्यसपछि नेपाली वाच्य व्यवस्थालाई उदाहरणसहित चिनाउनुहोस्। यो लामो हुन्छ कि भिडियो, यति गरौँ, भोलि फेरि अर्को भिडियोमा अरू बाँकीलाई प्रस्तुत गरौँला। हवस् त, धन्यवाद।